अन्डर 19 एसिया कप अन्तर्गतको आफ्नो महत्त्वपूर्ण तथा दोस्रो खेलमा नेपाल टिमले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल टिमले बङ्गलादेशसँग डिसेम्बर 1 तारिकमा बिहान 10 बजेर 45 मिनटदेखि एसिया कप अन्तर्गतको दोस्रो महत्त्वपूर्ण खेलमा प्रतिस्पर्धा गरिराखेको छ। नेपाली टिमका लागि शुभकामना अवश्य प्रदान गर्नुहोला। साथै भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक सब्सक्राइब गरी नेपाली खेलको सम्बन्धित सम्पूर्ण अपडेटको लागि हामीसँग जोडिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। पहिलो खेलमा नेपाल टिम श्रीलङ्कासँग 55 रनले पराजित हुँदा नेपाल टिमले आफ्नो दोस्रो खेलमा बङ्गलादेशको सामना गरिराखेको छ। नेपाल र बङ्गलादेशको हेड टु हेड, त्यसै गरेर पोइन्ट टेबलको बारेमा समेत आजको भिडियोमा चर्चा रहनेछ। ग्रुप बीबाट बङ्गलादेश र श्रीलङ्काको टिमले एक एक खेल जित्दा नेपाल र अफगानिस्तानले आफ्नो खेल गुमाएका छन्। पहिलो खेलमा बङ्गलादेशको टिमले अफगानिस्तानको टिमलाई 45 रन, नेपाल टिम श्रीलङ्कासँग 55 रनले पराजित भएसँगै नेपाल टिम पोइन्ट टेबलको पुच्छारमा रहेको छ। नेपाल र बङ्गलादेश अहिलेसम्म 4 पटक भेट्दा नेपाल टिम चारै पटक पछिल्लो भेटहरूमा पराजित भइसकेको छ भने भर्खरै मात्र सम्पन्न भएको विश्वकप सुपर सिक्स अन्तर्गतको खेलमा नेपाल टिम बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। नेपाली सिनियर टिम र जुनियर टिमको मुख्य कमजोरी भनेको सिङ्गल डबललाई फोकस गर्न नसक्नु र ब्याट्सम्यानहरूले अनावश्यक सट खेल्नका कारण नेपाल टिम लगातार रूपमा पराजित भइरहेको छ। भोलिको खेल नेपाल टिमका लागि जित्नै पर्ने दबावमूलक खेल समेत रहेको छ। जितेमा नेपाल टिम सेमिफाइनलसम्म प्रवेश गर्न सक्छ, हारेमा अन्तिम खेल जित्नै पर्ने दबावमा समेत रहनेछ। र आदरणीय दर्शक महानुभावहरू, भोलिको खेलमा नेपालले कम्तीमा पनि केही चेन्जेसहरू गर्नुपर्ने आवश्यक देखिराखेका छौँ। अन्तर्गत भोलिको महत्त्वपूर्ण खेलमा नेपाल टिमले रणनीति परिवर्तन गरेर खेल्नुपर्नेछ। राम्रो किसिमको ओपनिङ साझेदारी भइरहँदा मध्यक्रमका ब्याट्सम्यानहरूले चल्न नसक्नु र अनावश्यक सटका कारण नेपाल टिमले एकपछि अर्को विकेट गुमाउनु नेपाल टिमका लागि श्रीलङ्का विरुद्ध निकै नै कम्पिटिसन र जितेको खेल समेत गुमाउन पुगेको थियो। एक्स्ट्रा रनहरू रोक्नुका साथै फिल्डिङमा चुस्ती दुस्ती पनि देखाउनु पर्ने जरुरी रहनेछ। नेपाल टिमले बङ्गलादेश विरुद्ध पछिल्लो इतिहास भन्दा पनि राम्रो किसिमको खेल प्रस्तुत गर्दै आफूलाई प्रुभ गर्ने अवसर भोलिको खेलमा रहनेछ। बङ्गलादेश विरुद्धको निकै नै महत्त्वपूर्ण खेलका लागि नेपाल टिमलाई सुझाव सल्लाहका साथसाथै नेपाली राष्ट्रिय क्रिकेट टिमले के के कुराहरूमा सुधार गर्नुपर्ला सो सम्बन्धी पनि तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। भोलिको खेल हामी लाइभ हेर्नको लागि युट्युबमा एसिसीको अफिसियल युट्युब च्यानल, त्यसै गरेर सोनी म्याक्स 10 स्पोर्टबाट पनि हामी लाइभ हेर्न पाउनेछौँ। भोलिको खेलमा नेपाल टिमको ब्याटिङ, बलिङ, फिल्डिङको परीक्षा समेत रहनेछ। यसमा पास गरोस्, नेपाल टिमलाई शुभकामना छ।